र यही ट्याङ्करको चाहिँ यहाँ फोटो सेसन भइरहेछ। यत्रो हजार हजार किलोभन्दा माथिको लोड छ, क्याम्पर ट्रक छ पछाडि, हामी मान्छे बसेका छौँ चारजना। हाइलक्सको बल्ल के बल्ल बल्ल हाइलक्सबाट छुटकारा पाएको थिएँ, आज हाइलक्सको याद फिल के अरे मेमोरी ताजा गराइदियो। हाम्रो यो क्याम्पिङ साइटबाट, यो पामे एरियाबाट हामी अगाडि बढ्दैछौँ। अब आज शनिबार भएको कारणले पिकनिक को पनि माहौल देख्न पाइएको जस्तो लागिरहेछ। र नर्मल्ली भनौँ न क्याम्पिङ रेस्टुरेन्ट भनेर अब यो क्याम्पिङको लागि चाहिँ यो एरियालाई नै अलिक पपुलारिटी भएको रहेछ। र अब अभियसली अब यो इभेन्टले गर्दाखेरि क्याम्पिङ गर्न चाहिँ यो एरिया चाहिँ बेस्ट छ है भन्ने एउटा हाम्रो भिडियोको मार्फतबाट पनि पक्कै पनि इन्फर्मेसन गएको छ होइन। र यो के को भिड हो यो आज? आज आकाशको चराहरू उडिरहेका छन्। पोखराको दृश्य भनेको रमणीय दृश्य भनेको यो हेरौँ न, ठ्याक्क सारङकोट डाँडाबाट प्याराग्लाइडिङको चाहिँ फुल, किनभने आज शनिबारको दिन होइन। र मेन प्याराग्लाइडिङ त्यो हुने ठाउँ चाहिँ यो हो कि स्पोर्ट चाहिँ ल्यान्ड हुने स्पोर्ट चाहिँ यो हो। त्यो भएर यहाँ गाडीहरू टन्नै देख्न सकिन्छ। अनि अघि जहाँ हामीले क्याम्पिङ गरेको चाहिँ त्यहाँ चाहिँ नै स्काई ड्राइभको लागि रहेछ। ठ्याक्क अब बोटिङ गर्ला नि यहीँ काउन्टर छँदैछ होइन। अघि नै मैले यता भनेको माइली र काइली भनेर भात खान नपाएको यहाँ हिजो बिहान बेलुकै भात नखाएको, अहिले पनि माइलीकोमा 4 बज्ला बेलुकाको खाना एकैचोटि दिन्छु भन्छन्, के गर्नु अनि त्यस्तो चाहिँ छ। कमल सर बिचरा ढल्न थालिसक्नुभयो भोकले। र यो अब माइलीकोमा पाइएन, अब यहाँ काइलीकोमा चाहिँ आएर ढिँडो खाइँदैछ, कोदाको ढिँडो खाइँदैछ। अब कमल सर प्रणाम सर हुनुहुन्छ, केटाहरूलाई उता आफ्नो टोलीमा बसेको छ। र यो फोर्डको रेन्जरलाई यसो टेस्ट ड्राइभ हानिँदैछ
In 200 meters, turn right.
र हामी सारङकोट जाँदैछौँ। अलि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ फर्स्ट टाइम चलाउँदाखेरि, चलाउने नआएपछि चलाए जस्तो भइरहेको अहिले यहाँ। गाह्रो। यो भनेपछि पावर पिकअप आयो भने चाहिँ क्लच प्लेट होइन,
होइन।
सोध्नु पर्छ कि अरे साङ्गुरबाट जान्ला हो कि हामी।
सारङकोट सारङकोट सारङकोट। तर यो हामी अर्को अल्टरनेट बाटो आएको जस्तो लागिरहेको छ मलाई। यहाँबाट फेरि माथि हो कि तल हो त?
माथि त
माथि हो र यता होइन नि।
अब 200 मिटरबाट हल्का राइट बाटो आउँछ।
यो केटाहरूलाई सोधौँ न एकचोटि, यो रोकिरहेको यिनीहरू होइन नि।
यही हो विशाल सर बाटो, यही हो, यही
ए हो चार हुँदैछ।
माथि पुगेर चाहिँ देखिन्छ होला।
यहाँ के भने सारङकोटको डाँडामा चढिँदैछ, तर यो अर्कै बाटो हो कि।
4 किलोमिटर मात्रै छ होला।
अब भनेपछि हामी त सरभन्दा अगाडि पुग्छौँ जस्तो लाग्यो।
अब सरहरू अर्को बाटो हो भने त हामी स्योर अगाडि पुगिहाल्यो नि।
के हो यो? एक नम्बरमा नि उठ्दैन। एसी चल्यो अनि एसीले गर्दाखेरि अलिकति पावर ल्याएको हुन्छ।
अलिकति
ल हेर्नु उफ्रेको यत्रो हजार हजार किलोभन्दा माथिको लोड छ, क्याम्पर ट्रक छ पछाडि, हामी मान्छे बसेका छौँ चारजना। हाइलक्सको बल्ल के बल्ल होला, हाइलक्सबाट छुटकारा पाएको थिएँ। आज हाइलक्सको याद फिल के अरे मेमोरी ताजा गराइदियो। तर यसको सस्पेन्सन सिस्टम चेन्ज गरेर छ नि हुन्छ। ऱ्याप्टर होइन, Ranger, Ford Ranger, Ford Ranger अनि फेरि रेन्जर ऱ्याप्टर नै भन्दो रहेछ त्यसलाई है अर्कोलाई।
ऱ्याप्टर चाहिँ तपाईँको त्यो अहिले ट्विन टर्बोमा
तर त्यसलाई पनि रेन्जर ऱ्याप्टर भन्दो रहेछ, यो चाहिँ रेन्जर मात्र रहेछ क्या। यो त पुरानो जमानामा के अरे बुढाबुढीले के अरे घाँस दैलो गर्ने बाटो रहेछ। उनीहरू त जो कन्फ्युज भयो जस्तो न।
म्याप हेरेर आएको।
एकचोटि अब यहाँ टर्निङ पुग्दैन, एकचोटि सोधौँ कि क्या हो बरु यार। ल हेरौँ के भयो,
केमा पऱ्यो जान्छ अलिक झुइँ थियो त जानु सकिहाल्छ।
एकछिन झ्यालै खोलेर चलाउँ ल, एसीमा त्यो हुन्छ।
टच छैन भने चाहिँ फरक परेन। बास थाम्नु सक्दैन नि मेरो थाम्नै नसक्ने रोज रह्यो।
अब भने अगाडि बाटो हेरौँ न। होइन यसलाई अक्सिजन लाग्नु नपुगे के भयो? हजुर अक्सिजन नपुगे के भयो?
हजुर किन नताने जस्तो गरेर
दबाउ नपुगे हो मलाई।
यतिले यति हाइटमा अक्सिजन पुगेन भने खतम भयो।
भने
बस्तीमा 4000 पुगेर हिँड्यो केमा।
बिचरा स्कुटीमा आउनु भएकोहरू पनि यसो हुँदो रहेछ, आरपिएम त्यो टुट्ने बित्तिकै पिकअप त्यो हुँदो रहेछ क्या।
हो त्यो चाहिँ हो।
भुँदा खाँदाको राम्रो बाटो छोडेर छोडेर यस्तो अफरोड गर्न
छोडेर अफरोडिङको पनि विशाल सरलाई मजा आउनु भयो।
मजा आयो होइन। या फोर्ड रेन्जरको त्यहाँ माथि पनि इन्क्लुडिङ क्याम्पर ट्रक होइन। बाबा हेर उखाडेको बाटो हेरौँ। बिचरा अब स्कुटीमा आउने धुलाउनु भएन पछाडि। हामी साँच्चै 100% सरभन्दा अगाडि पुग्छौँ ल।
हामी सारङको डाँडामा पुगिसक्यौँ। कमल सरहरू चाहिँ कुन बाटोबाट जानु हो थाहा छैन। हामी चाहिँ एक्सट्रिम अफरोड हुँदै आयौँ। फोर्ड रेन्जर जियोस् चेक गरियो, अफरोडमा चेक गरियो, अनरोडमा त के चेक गर्नु छ र होइन, दौडिहाल्छ। 3.2 लिटरको इन्जिन छ। यता बाटो रहेछ त
पुलिसको गाडी आइरहेको छ।
यो बाटो होइन ल, सोध्नु फोर व्हिलर चाहिँ हटाइदियो है, फोर व्हिलर चाहिँ हटाइदियो।
माथिबाट फर्क्यो होला।
कता हो त अब, यता हो कि यतै हो त? यसो सोध्ने हो कि है,
Head north, then
कता भनिरहेको त्यसले
ठिकै छ।
हो? यही हो।
In 150 meters, sharp left.
हामी कति किलोमिटर आएछ तलबाट यो बाटो, यो जोड्ने बाटोमा जङ्सनमा
4 किलोमिटर बाँकी भनेपछि 7 किलोमिटर आइदियो।
7 किलोमिटर आइयो। तलबाट 11 थियो, 7 किलोमिटर यो अफरोडको बाटो आइयो। अब यहाँबाट चाहिँ मेन जाने बाटो चाहिँ छोइयो।
Continue straight, then keep left.
अब त त्यो पनि गर्नु परेन।
आउँदा
अब त्यसलाई अब 4 किलोमिटर होइन त, अब त हामीले त्यो गुगललाई हेर्नै परेन।
Head southeast.
सारङकोटको डाँडैमा बसेर आज क्याम्पिङ हान्ने हो त?
त्यसो त सकिँदैन होला।
हो। जस सनसेटको चाहिँ सही भ्यू देख्न पाइने भयो ल। ठ्याक्कै तपाईँको 5:15 5:30 बजे सनसेट हुन्छ ठ्याक्कै। तर हामीले क्यामेरा अरू क्यामेरा ल्याएनौँ, ठिक छ मोबाइलबाट खिचौँ। तर हिजो मैले त्यहाँ भाग ल्याएँ भने हात के हुन्न, तर बिहान बल्ल दुख्नु कम भयो, मेरो कम भयो, दुखिरहेको थियो। गाडी पनि थिएन, फेरि बेल्ट नआउनुपर्छ जहिले।
कता कता घुमाएको हो, घुमाएको हिँडेको हिँडेछौँ हामी त। र टावर पुग्न सकियो, अघि नै सनसेट देखिसकियो। सारङकोट टावर यहाँबाट चाहिँ देखिन्छ, माथि कहाँबाट चढ्ने थाहा छैन। अब लोकलहरूलाई सोध्दै हिँडिराखेको छ। एकजना हाम्रो एकदम हेल्पर दाजु अगाडि बढिरहनु भएको छ। उहाँले म देखाउँछु, एकदम ह्याप्पी छु म हजुरलाई देखाउनु भन्दै हुनुहुन्छ। यहाँबाट चढ्ने हो कि बाटै हुनुपर्ने हो। सारङकोट भन्दा त अलिक जस्तै ठाउँ हो, अनि अलिक ठुलै बाटो हुनुपर्ने जस्तो लाग्छ।
Turn left, then make a U-turn.
पोखराबाट आउने मेन बाटो चाहिँ यही हो होइन, हामी आयौँ अर्को बाटोबाट हो, अफरोडको बाटोबाट।
अरू बाटोबाट आयो हामी, धेरै यता आइएछ।
ओ धेरै यता आयो हो, उतैबाट आउँदाखेरि चाहिँ उतैबाट माथि चढ्ने बाटो थियो क्या।
यो उतै अगाडिबाटै उता माथितिर लाने बाटो छ क्या, माथि छ।
हामी यताबाट आयौँ अनि अझ यताबाट आएर नि यता नआएर अझ उतै गयौँ।
अझै उतै गयो।
हामी धेरै जान्ने नि मान्छे, गुगलले भनिरहेको ठाउँमा पनि अझ कटाएर ए अब त हामी पुगिहाल्छौँ नि, हामी जान्ने भनेर कटाइन्छ।
Turn left.
यो टर्न लेफ्ट कि टर्न लेफ्ट भन्छ।
ठिक छ, kilometre घट्दैछ अब यो मेन रोडै
Thank you for visit रे।
In 300 meters,
main road जाउँ।
Wow, बल्ल देख्नु पाइयो है हिमाल टल्केको। सनसेट त भइसक्यो क्यारे, माथि सनसेट भइसक्यो भए त माथि कसरी टल्क्यो फेरि, माथिबाट देखिने हो त। सर हामी माथि जाँदैनौँ, तपाईँ तल झर्नु भन्नु।
किलोमिटर छ अगाडि।
ढोका खुल्लै देखाउँछ त यसले छ तपाईँको।
होइन, त्यो एन्ड्रोइडको कनेक्सन मिस्टेक छ, उता देखाइहाल्छ त्यहाँ
ए ए
turn left toward Delhi Road, then make a U-turn.
अब युटर्न भन्छ त्यो।
70 मिटर
फेरि कहाँ आइपुग्यो कच्ची बाटो, मेन बाटो जानुपर्ने। ए अन्त्य आइसकेँ
त्यहाँबाट अगाडि देखाइरहेको
Head northeast toward Sarangkot Road.
छ। ठिक रहेछ ल,
600 meters, sharp left.
हो
2 किलोमिटरमा झरिहाल्यो नि लेफ्ट हो।
हो। ए गाडी पनि
600 मिटरबाट साफ लेफ्ट रहेछ है सर।
कुदाउनु कुदाउनु कुदाइयो साह्रो बाटोमा। फेरि जाउ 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 जाउ, भाग भाग भाग।
यहाँ पनि साफ लेफ्ट रहेछ है।
मिस्टेक जुलका, मिस्टेक जुलका, मिस्टेक जुलका, मिस्टेक जुलका।
आरपिएम घटेपछि बाल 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 अझै हेडलाइट बाल।
यो त अझै सिट बढाएको हो त।
अब कहाँ माथि कि तल?
अब हेरेन क्या म्याप स्याप त क्यान्सल हानिहाल्यो मैले।
र यहीँ ट्याङ्करको चाहिँ यहाँ फोटो सेसन भइरहेछ। र सारङको डाँडामा आइपुग्यो, टावर चाहिँ माथि छ। हामी चाहिँ एकछिन यहाँको भ्यू हेर्नलाई आइपुगेका छौँ भने यहाँबाट हेरौँ न, पोखरा सहर हेर्दा लाग्छ रहर भने जस्तो अझै हुस्सुले पुरै छोप्या छ होइन, तुवालोले छोप्या छ। ताल देख्न सक्छौँ हामीले यहीँ। र हामीले क्याम्पिङ गरेको धेरै उता हो पामे भनेको। ठिकै छ
पावर ब्याङ्क पनि गएछ। त्यो पुरानो मोडलको स्पोर्टेज होला त कि पुलिसहरू होला।
उठेर चलाउनु पर्ने अवस्था आयो यहाँ। अनि सारङकोटको रमाइलो यहाँ हेर, फेवातालको रमाइलो। आज शनिबार लाग्यो कि न्यु इयर आजदेखि लाग्यो कि के हो यस्तो यो?
व्यापक छ त।
अँ भने
के भन्ने फेरि भन्ने अड्किहाल्छ क्या त्यो।
ए बलुन आफ्नो मनमा लागेको कुरा। मटका चियाको अनुभव कस्तो भयो एक सिप हानिहाल्नु न।
मिठो छ।
हो। चेकआउट गर्ने टाइम भएको छ होइन। हिजो चाहिँ अब क्याम्पिङ गरिएन, पोखराको लेक साइडमा रमाइलो गरियो सँगसँगै। अनि यहाँ आएर यो होटल पोखरा भिलेजमा आएर बसियो भनेदेखि अब हामी स्टार्ट गर्दैछौँ। र भनौँ न यो भिडियो चाहिँ जुन अब हिजो लास्ट भिडियोमा अब मैले भनौँ न धेरै भिडियोलाई एउटा छुट्टै छुट्टै इभेन्टलाई एउटा छुट्टै छुट्टै कुरालाई चाहिँ मैले समेटेर हाल्ने प्रयास गरेँ होला, हजुरले मन पराइदिनु भएको छ होइन। र यो भिडियोमा चाहिँ मैले फोर्ड रेन्जर जुन यहाँ रहेको छ यो रेन्जरलाई टेस्ट ड्राइभ गरेको थिएँ र स्टार्टमै छ अब हाम्रो फर्चुनर एउटा कमल सरको, त्यसपछि नवीनजीले ड्राइभ गर्नुभएको फोर्डको रेन्जर हिजो यो टेस्ट ड्राइभ गरिएको थियो। यो ट्याङ्करलाई होइन, ट्याङ्कर चलाउन सही मजा आउँछ होइन, गरिएको थियो। र यही फोर्ड रेन्जरको चाहिँ अब टेस्ट ड्राइभ अर्थात् चाहिँ त्यो हिसाबमा मैले भिडियो सायद यो भिडियो हजुरले हेर्नु भयो होला होइन। र यो सिरिजमा जुन अब बिचलाई पनि स्टार्टमा राखिदिएको छु र बाहिर एउटा फेस्टिभ केस चाहिँ जुन भएको भएर बाहिर टन्नै चाहिँ मान्छेहरूको र्याली चलिरहेको छ क्या। त्यो हुनाले गर्दाखेरि अब हामी एकछिन यहाँ रेस्ट पनि गर्छौँ, भन्नाले अब कुर्छौँ, वेट गर्छौँ, रेस्ट गर्छौँ भन्दा पनि होइन। अनि त्यसपछि हाम्रो यात्रा अब यो लास्ट भिडियो हुनसक्छ होइन, त्यसपछिको। र यो भिडियोमा चाहिँ हजुरलाई मैले भने नि, योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्नु होला। जुन हेटौँडाबाट पोखराको अटो क्रस चाहिँ च्याम्पियनसिपको इभेन्ट गर्नलाई प्लस क्याम्पिङ होइन पनि त्यो इभेन्टमा अन्तर्गत नै पर्नेमा हामी क्याम्पिङ गरेका थियौँ र त्यसको भिडियोहरू, रेसको भिडियोहरू मैले हजुरलाई पस्किने मैले जमर्को प्रयास गरेको थिएँ। हजुरले हेर्न सक्नुभएको छ, हेर्नुभएको छ भने गएर हेर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो राम्रो लाग्छ भने लाइक गरेर पटक्क नबिर्सनु होला। र भनिहालेँ अब हामी लास्ट नाइट यहाँ आएर बसेका थियौँ भने अबको यात्रा चाहिँ हाम्रो यहाँबाट काठमाडौँतर्फको हुन्छ। र काठमाडौँमा अहिले भनौँ न मुगलिन नौबिसेको बाटो चाहिँ नै 10 देखि 3 बजीसम्म बन्द हुने हुनाले त्यही टाइम मिलाएर हामी यहाँबाट चेकआउट ठ्याक्क 11:30 12 बज्न लागेको छ। 3 बजे मुगलिन पुग्ने हिसाबमा हामी चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउँछौँ होइन। र नेक्स्ट भिडियो हेर्न नछुटाउनु होला, इन्ट्रेस्टिङ हुनेवाला छ पक्कै पनि। बाटोमा यो क्याम्पर ट्रकहरूको होइन, यो यसको चाहिँ नै बिस्ट बाटोमा चाहिँ कस्तो देखाउँछ होइन, कस्तो चाहिँ ओभरभ्यू होइन, एउटा चाहिँ इम्प्रेसन कस्तो पर्छ त्यो पक्कै पनि हजुरहरूले हेर्न पाउनुहुनेछ। यति भन्दै धेरै बोल्दिनँ म, हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु।